हामी यस च्यानलमा तपाईहरु समक्ष कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइबहिनीका लागि अति उपयोगी हुने गरी अनिवार्य गणितको त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने पाठ अन्तर्गतको भिडियो लिएर आएका छौँ। यसमा हामी तपाईहरुलाई क्षेत्रफल निकाल्ने, यानि कि चतुर्भुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल, चतुर्भुजको प्रकार अन्तर्गत र त्रिभुजको प्रकार अन्तर्गतको क्षेत्रफल निकालेर तिनीहरूको सम्बन्ध तुलना गर्न हामी सिकाउनेछौँ। र आजको यस हाम्रो भिडियोमा स्पेसली हामी तपाईलाई चतुर्भुजसँग सम्बन्धित मात्रै पाठहरूको अथवा चित्रहरूको क्षेत्रफल निकाल्ने र सोसँग तुलना गर्ने मात्रै हामी सिकाउन गइरहेका छौँ। जस अन्तर्गत हामी त्यसका लागि हामीले कक्षा 7, कक्षा 8, कक्षा 9 मा अध्ययन गरेका कुराहरू यहाँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। जस अन्तर्गत हामी पहिलो देखाउँछौँ। पहिलोमा हामी तपाईँहरूलाई यहाँ सच देखाउँछौँ। सच, यो सच हिरो सच हो। यो सच चाहिँ किन सच भयो भन्ने कुरा तपाईँले अघिल्लो कक्षामा पढिसक्नु भएको छ। मैले थोरै रिक्याप गरेँ। यो एचईसँग ओआर समानान्तर छ, एचओसँग इआर समानान्तर छ, त्यसले गर्दा यसलाई सच भनिन्छ। यो सच नै हो। सच अन्तर्गत यसलाई हामी आयत भन्छौँ, किनभने सचको एउटा कोण 90 डिग्री छ, त्यही भएर हामी यसलाई आयत भन्छौँ। र यो सच नै हो। यो पनि यो सचलाई यसलाई हामी वर्ग भन्छौँ। किन वर्ग भन्छौँ भने सचको सबै भुजाहरू बराबर छन् र एउटा कोण 90 डिग्री रहेको छ, त्यही भएर हामी यसलाई त्यस्तै गरी यो हामीले यसलाई यस भनिसकेका छौँ। अब यसमा जाउँ, तपाईँले यो चित्र देख्न सक्नुहुन्छ। यो चित्र चाहिँ समानान्तर चतुर्भुजको हो। समानान्तर चतुर्भुजको आसन्न भुजाहरू हेर्नुहोस् त, आसन्न भुजा बराबर छ, अर्थात् सबै भुजा बराबर भएको हुनाले यसलाई हामी समबाहु चतुर्भुज भन्छौँ। र यसको विशेषता हामी थोरै परिचय मात्रै गर्नेछौँ, जुन यहाँ यसरी दिएको छ, परिभाषा र परिचयहरू यसरी दिएका छन्। मैले यसको विषयमा धेरै छलफल गरिनँ। र यो आयो त्रिभुज। त्रिभुजको विषयमा म यहाँलाई डिटेल रूपमा अर्को पाठमा विस्तृत रूपमा छलफल गर्नेछु। र मैले अहिले यसमा हामीलाई आज जुन हामी पाठमा जान्छौँ यसमा हामीलाई खासै यो आवश्यक छैन, त्यसले गर्दा मैले थोरै परिचय मात्रै दिएँ तपाईँहरूलाई। अब आयो यता जाउँ। अब हाम्रो आजको सेसन यहाँबाट सुरु हुन्छ। फरक तर बराबर आधार तथा एउटै आधार भएका र उही समानान्तर रेखाहरूबीच बनेका सच, आयत, वर्ग, समबाहु चतुर्भुजका क्षेत्रफल सम्बन्धी जानकारी यस प्रकार रहेको छ। यसमा हामी विभिन्न प्रयोग गर्नेछौँ र प्रयोग 1 आज गर्नेछौँ भने हामी प्रयोग 2 र 3 अन्य पछिल्लो सेसनमा गर्नेछौँ, पछिल्ला पाठमा। आज हामी प्रयोग 1 सम्बन्धी यसरी हेर्नेछौँ। एउटै आधार र फरक आधार तर उही समानान्तर रेखाबीच बनेको सच, आयत, वर्ग, समबाहु चतुर्भुजको क्षेत्रफलको सम्बन्ध के हुँदो रहेछ होइन। अब हामी सम्झाउँ उपप्रयोग। यसलाई हामी विभिन्न भागहरूमा बाँडेर छौँ, त्यसलाई मैले उपप्रयोग भनेर राखेको छु। उपप्रयोग 1 मा चाहिँ हामी सच र सचको क्षेत्रफल के हुन्छ त त्यसको बारेमा छलफल गरेका छौँ। ल हेर्नुहोस्, यसलाई हामी यहाँ हेर्न सक्छौँ, प्रष्टसँग चित्रमा देख्छौँ। फरक आधार छ, फरक आधार छ होइन। अनि यसको हेर्नुहोस् त, यो सचको नाम तपाईँले भन्न सक्नुहुन्छ केएक्सएएच, यो सचको नाम एक्सओआइआर। यो दुईटा आधार फरक छ तर दुईटाको लम्बाइ गर्नुहोस् त अथवा आधार गर्नुहोस्, 3 एकाइ छ यसको, यसको पनि 3 एकाइ छ, बराबर छ है। अनि उचाइ गर्नुहोस्, उचाइ पनि यसको 1 2 3 4 5 6 7 8, 8 8 छ होइन। अब यो दुईटाको क्षेत्रफल के हुन्छ त्यता हेरौँ। हेर्नुहोस्, यहाँनिर एउटै फरक आधार केएक्स दिएको छ होइन, फरक आधार केएक्स छ र एक्सओ छ, त्यो दुईटाबाट बनेको समानान्तर चतुर्भुज केएक्सएच र एक्सओआइआरको क्षेत्रफल गर्नुहोस् भने गर्नुहोस् त तपाईँहरू। हेर्नुहोस् त, पहिला केएक्सएचमा जाउँ। जाँदाखेरि यहाँनिर आधार 3 एकाइ, उचाइ 8 एकाइ, त्यसको क्षेत्रफल निकाल्ने सूत्र बी इन्टु एच भयो, बी भने 3 एकाइ, एच भने 8 एकाइ, 8 3 24 वर्ग एकाइ भयो। अब त्यसो भए अर्कोको पनि क्षेत्रफल के आयो हेर्नुहोस् त, एक्सओआइआरको क्षेत्रफल पनि 3 एकाइ आधार, उचाइ 8 एकाइ, सूत्र बी इन्टु एच 3 इन्टु 8 एकाइ अनि 24 वर्ग एकाइ, क्षेत्रफल त बराबर आउँदो रहेछ त। ल हेर्नुहोस्, अब त्यसो भए तपाईँले यहाँबाट के निकाल्नुभयो हेर्नुहोस् त, सच केएक्सएएचको क्षेत्रफल बराबर एक्सवाइआरको क्षेत्रफल बराबर 24 वर्ग एकाइ, यानि कि आधार फरक भयो भने आधार फरक तर एउटै नापको र समान उचाइमा बनेका सचहरूको क्षेत्रफल बराबर हुँदो रहेछ। ल हेर्नुहोस्, हाम्रो निष्कर्ष यस्तो रहेछ है, बराबर आधार र उही समानान्तर रेखाभित्र रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। अब यो सम्बन्धी हामी एउटा समस्या हेर्छौँ है, के रहेछ हेर्नुहोस् त, यहाँ एउटा सच दिएको छ, दुईवटा सच दिएको छ, देख्न सक्नुहुन्छ। केएक्सएएच भन्ने सचमा आधार केएक्स चाहिँ 8 cm छ हैन, अनि उचाइ एबी चाहिँ 9 cm छ र यसको क्षेत्रफल हेर्नुहोस् त कति हुन्छ होला अनुमान गर्न सक्नुहुन्छ। हाम्रो यसको क्षेत्रफल निकाल्ने सूत्र के हो? बी इन्टु एच। बी भनेको कति हो? बी भनेको आधार 8 cm छ, ए उचाइ भनेको एबी 9 cm छ, 9 8 72 cm square हुन्छ यसको हैन, यसको क्षेत्रफल। अब यसको क्षेत्रफल 72 आएपछि यसको पनि कति हुनुपर्छ? 72 हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि फरक आधार बराबर तर फरक आधारमा रहेको समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर हैन, केएक्सएचमा पहिला आधार यति उचाइ यति क्षेत्रफल निकालेपछि केएक्सएचको क्षेत्रफल बी इन्टु एच बराबर 8 cm into 9 cm बराबर 72 cm square. अब त्यसो भए हेर्नुहोस् त, केएक्सएचको क्षेत्रफल बराबर एक्सओआइआरको क्षेत्रफल बराबर आधार र उही समानान्तर रेखाभित्र रहेका सतहको क्षेत्रफल बराबर हुन्छ। त्यसो भए एक्सओआइआरको क्षेत्रफल नै कति भयो? 72 cm square भयो हैन। अब अर्को जाउँ, अब चाहिँ एउटै अघि हामीले फरक फरक आधार हेऱ्यौँ, अहिले एउटै आधार र उही समानान्तर रेखाबिच बनेका सतहहरूको सम्बन्ध हेर्नुहोस् है के हुँदो रहेछ। ल यसलाई मैले उपप्रयोग 2 भनेर लेखेँ। सचहरूको क्षेत्रफल, एउटा सच र अर्को सच, आधार पनि एउटै हुनु पऱ्यो है। ल हेर्नुहोस्, यहाँनिर चित्र हेर्न सक्नुहुन्छ तपाईँले, यो चित्रमा दुईवटा सच देख्न सक्नुहुन्छ, एउटा सच XORH, अर्को सच XORI। यसको दुइटैको आधार हेर्नु त XO छ हैन। यसको अब त्यसो भए क्षेत्रफल कति कति होला त, बराबर होला या नहोला? अघि त बराबर थियो, फरक आधार हुँदा चाहिँ यहाँ त आधार एउटै छ भनेपछि अघि फरक हुँदा त बराबर थियो भने अहिले त एउटै हुँदा बराबर पक्का हुनुपर्छ। ल गरेर हेरौँ है त। ल हेर्नुहोस्, ल पहिला कोठा गरेर क्षेत्रफल निकालौँ। तपाईँले यहाँ कोठा गर्नुहोस्। ल यो XORH को चाहिँ निकालौँ पहिला। हेर्नुहोस् त, आधार कति छ? 3 एकाइ छ। उचाइ गर्नुहोस् कति छ? 8 एकाइ छ होइन। ल हेर्नुहोस्, त्यही हो, क्षेत्रफल कति आयो? 24 आयो। त्यसपछि अर्को पनि के आउँछ होला? अर्को पनि त्यसरी गर्नुहोस्, अर्को पनि हेर्नुहोस् त। अब सच तपाईँले यहाँ देख्न सक्नुहुन्छ, XOIA को पनि आधार 3 एकाइ छ, उचाइ गर्नुहोस् 1 2 3 4 5 6 7 8, 8 एकाइ नै देख्नु भएको छ। भनेपछि यसको पनि आधार र उचाइ के रहेछ? एउटै रहेछ, 3 एकाइ र 8 एकाइ नै रहेछ होइन। त्यसरी गुणन गर्दा के आयो? 24 वर्ग एकाइ नै आयो। भने क्षेत्रफल के आयो? हेर्नुहोस् त, दुइटैको बराबर आयो, 24 24 आयो। त्यसो भए निष्कर्ष के रहेछ? एउटै आधार र उही समानान्तर रेखाभित्र रहेको सचहरूको क्षेत्रफल पनि के हुँदो रहेछ? बराबर हुँदो रहेछ। अब यसको यो सम्बन्धित समस्या हेरौँ है त। ल हेर्नुहोस्, यहाँ पहिलो समस्या दिएको छ। यहाँ XORH भन्ने सचमा हेर्नुहोस् त, आधार XO चाहिँ 7 cm छ, अनि उचाइ AB चाहिँ कति छ? 5 cm छ भने अब त्यसो भए XOIA क्षेत्रफल कति होला भनेर तपाईँले मुखले भन्न सक्नुहुन्छ। अब हाम्रो यो यहाँ सचको देख्छ होइन, हेर्नु त, XORH यो सचको क्षेत्रफल निकाल्ने सूत्र के हो? B into H. B भनेको कति छ? 7 cm, H भनेको कति छ? 5 cm। B into H भनेको 5 7 35 cm square. अब यसको 35 cm square आयो भने अब यतापट्टि पनि कति आउँछ? 35 आउनुपर्छ। किन आउनुपर्छ भन्दा एउटै आधार र उही समानान्तर रेखाबिच रहेको सचहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। अब हेरौँ है, आउने कि नआउने हेर्नुहोस्। पहिला सचको यसरी निकाल्यो, आधार यहाँ दिएछ, उचाइ दिएछ, क्षेत्रफल बी इन्टु एच बराबर 35 cm into 5 cm बराबर 35 cm square होइन।
अब त्यसो भए अब त्यही भन्यो, एक्सओआरएचको क्षेत्रफल बराबर एक्सवाईको क्षेत्रफल, एउटै आधारको समान्तर रेखाबिच रहेका सचको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्यसो भए यसको क्षेत्रफल 35 भएपछि यसको नि कति हुनुपर्छ? 35 नै हुनुपर्छ। त्यही गरेँ है, यसलाई ए राख्यो, यसको ठाउँमा 35 cm square आयो, यति नै है त। अब दोस्रो समस्या जाउँ। ल यो चाहिँ अलिकति नयाँ छ। ल हेर्नुहोस् त, दिएको चित्रमा सच एबिसिडी एबिसिडी एउटा सच भयो होइन, यसको क्षेत्रफल चाहिँ कति छ? 23 cm square भए सच डिइएफएच यो सचको क्षेत्रफल चाहिँ कति होला भन्यो, अनुमान गर्न सक्नुहुन्छ? ल हेर्नुहोस् है, ल सच यो आयो, ल है चित्र यो आयो। अब यसलाई यसरी हेर्नुहोस्, मैले यसरी गरेँ, यहाँ हेर्नुहोस् है, एबिसिडी भन्ने सच र यसको आधार मैले एडी माने है, एडी मान्ने हो भने योसँग अर्को बराबर हुने सच देख्न सक्नुहुन्छ तपाईँले, एडिइजी देख्नु भएको छ है, एडिइजी हेर्नु त्यही भने है, एबिसिडीको क्षेत्रफल बराबर सच एडिइजीको क्षेत्रफल। किन यस्तो भयो भन्दा आधार एडी र योसँग समानान्तर हुने लेखाएको के छ? बी छ, त्यही लेखाएको छैन त्यहाँ। अब दोस्रोमा जाउँ। अब हेर्नुहोस् है, अघि हामीले आधार एडीलाई मानेको थियो, अब आधार चाहिँ डीलाई मानौँ है। डीलाई आधार माने यहाँ दुईवटा सच छ, एउटा सच भनेको एडिइजी छ एउटा, हेर्नुहोस् है, एउटा एडिइजी छ, अर्को चाहिँ डिइएफएच छ, देख्नु भएको छ है। त्यही गरेर चाहिँ डिइएफएचको क्षेत्रफल बराबर एडिइजीको क्षेत्रफल, एउटै आधार डिई र हेर्नु त डीसँग समानान्तर भन्ने लेखाएको के छ? एएफ छ, त्यही भएर यसको क्षेत्रफल। अब त्यसो भए हामीलाई यसको त्यसो भए हामीलाई डिइएफएचको क्षेत्रफल त दिएको छ, सरी हो यहाँ मिस्टेक भएछ थोरै है। अब त्यसो भए अब हेर्नुहोस्, अब मैले यसलाई 1 र 2 गरेँ है, अघि यो 1 नम्बरमा मैले ए लेखेँ, एबिसिडीसँग एडिइजी, 2 नम्बरमा ए लेखेँ होइन। अब त्यसो यहाँ हेर्नुहोस् त 1 र 2मा यो र यो के गर्नु सक्नुहुन्छ? काट्न सक्नुहुन्छ। काटिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ? यहाँ बाँकी बस्यो, 1मा यो बस्यो, 2मा यो बस्यो होइन। तथ्य कहाँबाट आयो भन्दा 1 र 2बाट आयो है। अब त्यसो भए तपाईँले देख्नुहुन्छ यसको क्षेत्रफल 23 cm square छ, अब त्यसो यसको क्षेत्रफल कति आयो? यसको त दिएको छैन, यसको दिएको छ ए राख्नुहोस्, देयरफोर सच यसको मान बराबर 30 cm square आयो। तपाईँ यसरी गर्न सक्नुहुन्छ है। अब अर्को प्रश्न, एउटै आधारको समान्तर रेखाबिच रहेका सच र आयतको क्षेत्रफलको सम्बन्ध, र यसको लागि हामी अर्को सेसनमा जानेछौँ। अहिलेलाई हामीले तपाईँलाई यति नै गर्नेछौँ। हस्, भिडियो हेरिदिनु भएकोमा